नमस्ते, आजको यो भिडियोमा तपाईलाई अहिलेको अवस्थामा चाहिँ कुन चाहिँ आइपिओ खुलिरहेको छ, त्यस्तै पछाडि कुन चाहिँ आइपिओको रिजल्ट आउन लागिरहेको छ भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। र अहिलेको अवस्थामा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो सानीगढ हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ खुल्न लागेको छ। अब यसमा तपाईले देख्न सक्नुहुन्छ कति सेयर छ भन्ने कुराहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको 46,74,000 युनिट चाहिँ आइपिओ निष्कासन हुने भन्ने कुराहरू गरेको छ। अब यसको प्राइस चाहिँ तपाईले पर किता 100 भर्न सक्नुहुन्छ र यो सेक्टर चाहिँ हाइड्रो पावर रहेको छ। त्यसपछि तपाईले इस्यु म्यानेजर चाहिँ एलसी क्यापिटल रहेको छ। त्यस्तै पछाडि तपाईको यो खुल्ने मिति चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ जेठ 14 गतेदेखि 20 गतेसम्ममा यो खुल्छ भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि तपाईले यहाँ अर्को देख्न सक्नुहुन्छ। त्यसपछि अहिलेको अवस्थामा अब रिजल्ट आउन लागेको आइपिओ भनेको चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ भोलि जेठ 6 गते चाहिँ यो टक्सार पिवा खोला हाइड्रो पावरको चाहिँ रिजल्ट आउँदैछ भन्ने कुराहरू गरेको छ। अब यसमा तपाईको टोटल भर्ने 28,20,388 जना रहेको छन्। त्यस्तै पछाडि आइपिओ पर्ने चाहिँ तपाईको 2,51,545 जनालाई पर्छ भनेको छ। त्यसपछि यहाँ खाली हात चाहिँ तपाईको 25,68,843 जनालाई चाहिँ पर्दैन भन्ने कुराहरू गरेको छ। र अब यसमा तपाईले चाहिँ आइपिओ तपाईको रिजल्ट आउने बित्तिकै सबैभन्दा पहिले तपाईको पोर्टफोलियोमा नदेखाइकन यो साइडमा गएर पनि तपाईले रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले iporesult.cdsc.com NP गरेर हेर्नुभयो भने यहाँबाट अब तपाईले कुन आइपिओ त्यो सिलेक्ट गर्नु पर्यो। त्यस्तै पछाडि तपाईले यहाँ 16 डिजिटको तपाईको बायो नम्बर राख्नु भनेको छ, त्यो राख्नु पर्यो। र यहाँ तपाईले मुनि गएर क्याप्चा भरेर चाहिँ तपाईको पोर्टफोलियोमा आउनुभन्दा अगाडि यो लिङ्कबाट गएर तपाईले आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ आइपिओको। यसरी तपाईले चेक गर्नुहोला।